दर्शक नमस्ते, म डाक्टर जीवत शाह। 2035 सालमा म 4 कट्ठा जग्गा बेचेर भेटनरीको जेटिए कोर्स गर्नको लागि चाहिँ काठमाडौँको त्रिपुरेश्वर गएको थिएँ। अब गाउँको स्कुलबाट गएको धेरै कठिन थियो भेटनरी पढ्नु पर्ने त्यो बेला, किन त्यो बेलाको कोर्सहरू जुन छ नि डिभिएमए स्टाइलको कोर्स थियो। एनाटोमी, फिजियोलोजी, microbiology, pathology, parasitology, medicine, disease diagnostic, laboratory, यी सम्पूर्ण थियो जुन कि एकदमै टेक्निकल बहुत कठिन थियो। अब पढाइकै नबुझ्ने, हाम्रो एक सरले हामीलाई क्लासमा चाहिँ पढाइराख्नु भएको थियो। मैले के भने, सर म त गाउँको स्कुलबाट आएको, अलिकति बोर्डमा लेखाइदिनुहोस् भन्दा उहाँ सरले खै तेरो कपी ल्या भनेर भन्नुभयो र लगभग 50% गलत थियो। ओ त्यो दिन एकदम निराशता जस्तो भयो कि त्यहीँको एउटा लाइब्रेरीमा गयो त भेटनरीको त यत्रो ठुलो किताबहरू रहेछ त, किताबको भरमार रहेछ। हेर्नु, म त साथीहरूलाई के भनिदिएँ भने नि, म त भेटनरीको 50वटा किताब निकाल्छु, ल जा। अल्ल के थियो र? अब सबले चाहिँ यो कुरो चाहिँ फैलियो, पढ्न आएको भेटनरीको जेटिए, अब 50वटा किताब निकाल्छु, सबैले गिज्यायो के। त मलाई भित्रभित्र खुसी लागिरहेको थियो कि सायद मैले यो कुरो जुन भने नि त्यो युनिभर्स ब्रह्माण्डको केही न केही सङ्केत थियो कि क्या हो। मलाई कति पनि आत्मग्लानि भएन। मैले त्यो भनेको भनेर चाहिँ 50वटा किताब निकाल्छु भनेर मेरो मनमा कति पनि आत्मग्लानि भएन। कता न कता मलाई खुसी नै लागिरहेको थियो। समय बित्दै गयो, हेर्नुहोस्, आइएससी गरेर जागिरमा गएँ, 8 वर्ष जागिरमा पहाडमै बित्यो। जब म भैरवा आएँ 46 सालमा, त्यो जुन कुरो थियो नि मैले 50वटा किताब निकाल्ने, त्यसको खाका जुन छ नि, नक्सा भनौँ न, अहिले 100 तलाको चाहिँ इन्जिनियरहरूले घर बनाउनु छ नि, मेरो दिमागमा त्यो बेला कस्तो भइरहेको थियो भने नि, म 50वटा किताब फेरि निकाल्ने भनेर चाहिँ त्यो चिजहरू आउन थाल्यो। म आफ्नो हस्पिटल हुन्छ, मेरो आफ्नो घर हुन्छ, मेरो आफ्नो गाडी हुन्छ, बिबिएससी गर्छु, एमबिएससी गर्छु, यस्तो पो कुराहरू चाहिँ खेल्न थाले। मैले त्यो यो पुरा हो न हो ल अफ एट्र्याक्सनको कुरो रहेछ। जब ब्रह्माण्डलाई जुन छ नि तपाईँले यो फिल्डमा केही गर्नुहुन्छ भने जब उसलाई विश्वास हुन्छ त्यो साँचो तपाईँको जिम्मा लगाइदिने रहेछ। जस्तो कि घरको जिम्मा साँचो सबैलाई दिनुहुन्न त, दिनुहुन्छ र? उसलाई दिनुहुन्छ जसप्रति पुरा विश्वास हुन्छ। मैले साथीहरूलाई भने कि म त भेटनरीको किताब निकाल्छु भन्दा, ए छोर तिमी जेटिए पढेको मान्छेले चाहिँ भेटनरीको किताब निकालेर हुन्छ, यत्रो बिबिएससी एमबिएससी पिएचडी गरेकोलाई त निकालेको छैन, तँ चाहिँ यस्तो किताब निकाल्छस्। अब किन हो किन? मलाई ठिक्क चाहिँ मेरो दिमागमा चाहिँ नक्सा पऱ्यो, कुनै न कुनै दिन त म गर्छु गर्छु भने किताब निकाल्न सुरु गरेर मेरो पहिलो किताब समान पशु चिकित्सा गाइड थियो र किताब त तयार भयो। हेर्नुहोस्, अब छपाउने पैसा थिएन। अब बुझ्नुहोस्, त्यो जमानामा 23,000 रुपियाँ लाग्थ्यो एउटा भेटनरीको जेटीको लागि, त्यति सजिलो कुरो थिएन के। अब त्यो किताब मैले भैरवाको गलामण्डीको राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ मेरो मिसेसको गर गहनाहरू सुनका सबै राखेर 23,000 रुपियाँ निकालेर मैले किताब छपाएको हेर्नुहोस्। नभन्दै चाहिँ 6 महिना किताब बिक्री भएन। म त निराश पो हुन थालेँ। मैले धेरै किताबहरू पढ्न थालेँ, त्यसमा लेखेको थियो कि कुनै पनि ठुलो काम गर्नलाई कठिन आउँछ आउँछ। चुप लागे।
3 महिनासम्म खाजा खाने समेतको पनि पैसा थिएन मसित। हेर्नुहोस्, त्यसपछि यो किताबले चाहिँ यति फ्यामिलियर भयो कि लगभग म बीबीएससी गर्नुभन्दा पहिले मेरो 8वटा भेटनरीको किताब, त्यसमा पनि इङ्ग्लिसको किताब थियो। अब बुझ्नुहोस् कि 20,000 किताब चाहिँ त्यो मेरो बिक्री भएको हो। त्यो बेला 40 रुपियाँको किताब हो। अब तपाईँले अहिले पनि जहाँ जानुहुन्छ तपाईँले सबैले डाक्टर जीवसाको, त्यो बेलामा जीवसा मात्रै थियो, डाक्टर भइसकेको थिएन। समान पशु चिकित्सा गाइड, पेटेन्ट भेटनरी मेडिसिन, आधुनिक कुखुरा पालन, प्र्याक्टिकल भेटनरी क्लिनिसियन गाइड, यस्तै थुप्रै पशु प्रजनन, यी किताबहरू हरेक जेटी, जेटिए, इभन डाक्टर, किसानहरूको हातमा पुगेको थियो। त्यो कहाँबाट भएको त? नेचरले दिएको हो नि। र 20 वर्षपछि ल बुझ्नुहोस् कि मैले बीबीएससी गरेँ, त्यसपछि एमबिएससी गरेँ, अहिले त होमियोप्याथीको पनि मास्टर क्लास गरेँ। अब त्यो के रहेछ भने नि, तपाईँको चाहिँ क्रिस्टल क्लियर भिजन हुनुपर्छ कि म यस्तो गर्छु। त्यो बाँकी काम त पछि पो बन्ने रहेछ। 100 तलाको बिल्डिङ बन्दाखेरि त्यो घरको नक्सा, झ्याल, ढोका, वासरुम, बैठक कोठा त इन्जिनियरको दिमागमा पहिले नै बनिसकेको रहेछ। त्यो निम राख्ने काम त पछि पो हुन्छ। बस मलाई पनि त्यही भएको थियो, त्यो निम राख्ने काम पछि भएको, अरू त मेरो दिमागमा पहिला नै बसिसकेको थियो। यो हस्पिटललाई हेर्नु त, अहिले मेरो इन्टरनेसनल जर्नलमा निकाल्ने, अहिले म भेटनरीका 200 जति चाहिँ आरएनडी रिसर्च चाहिँ होमियोप्याथीमा गरिरहेको छु, अहिले पनि काम गरिरहेको छु। त्यो भनेको के हो भने नि, ब्रह्माण्डले तपाईँले साँचो जुन बेला दिन्छ, जुन बेला तपाईँमाथि विश्वास हुन्छ कि तिमी गर्न सक्छौ। जब यसमा छलकपट हुन्छ नि, तपाईँ पिएचडी गरिहाल्नुहोस्, तपाईँको हातमा ब्रह्माण्डले जुन छ नि त्यो साँचो दिँदैन। र अहिले पनि अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि कि यो उमेरमा पनि किन काम गरिरहेको थियो, मलाई नेचरले चाहिँ तिमी काम गर भनेर चाहिँ दिइरहेछ। अब सबै चिज छ, सबै चिज पुगिरहेछ, त्यो गाडी चढ्ने सपना। मतलब यो के हो भने नि, तपाईँको गोल हुनुपर्ने रहेछ। जब जब हामी कुरो मात्रै सोच्छौँ नि, त्यो भनेको त्यो ड्रिम हो। जब त्यसलाई लेख्नुहुन्छ त्यो भनेको तपाईँको गोल हो। र जुन दिन तपाईँ आफ्नो चाहिँ क्रिस्टल क्लियर भिजनले चाहिँ गोल लेख्नुहुन्छ, ब्रह्माण्डले तपाईँलाई चाहिँ मद्दत गर्छ। तपाईँ 100% चाहिँ सक्सेस हुनुहुन्छ, चाहे तपाईँ जुनसुकै फिल्डमा हुनुहोस्। यो भेटनरी सबैभन्दा हेपिएको पेसा हो नि। मलाई जति इन्जोय लाग्छ कि अब म भन्नै सक्दिनँ, हो त्यही रहेछ तपाईँको। त्यसैले चाहिँ म जुन छ नि यो भेटनरी पेसा हो, यो राम्रो छैन नराम्रो छैन, त्यो केही सोच्नै पर्दैन। अगाडि बढ्दै जानुहोस्। हेर्नुहोस्, तपाईँको पेसा, तपाईँको गोल, तपाईँको ड्रिम हरेक चिज पुरा हुन्छ।